ओम शान्ति। आज वैशाख 31 गते सोमबार, 13 तारिक 13 मे 2024। त बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी यहाँ मनुष्यबाट देवता बन्ने ट्युसन पढ्न आएका छौ र हिरा कौडीबाट हिरा बनिरहेका छौ। के भन्दै हुनुहुन्छ बाबा? बाबाको पासमा हामी मनुष्यबाट देवता बन्ने ट्युसन पढ्नको लागि आएका छौँ र पढाइबाट हामी कौडीबाट हिरा जस्तो बहुमूल्य जीवन बनाइरहेका छौँ। प्रश्न, तिमी बच्चाहरूलाई यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन? बाबाले पढाइरहनु भएको छ, यस पढाइमा कुनै पनि खर्च लाग्दैन किन? उत्तर, किनकि तिम्रो पिता नै शिक्षक हुनुहुन्छ। किन खर्च नलाग्ने रहेछ? किनकि हाम्रो पिता नै शिक्षक हुनुहुन्छ। पिताले बच्चाहरूसँग फिस कसरी लिन सक्नुहुन्छ? बाबाको बच्चा बन्यौ, गोदमा आयौ, त्यसैले वर्षाको हकदार बन्यौ। तिमी बच्चाहरू बिना खर्च कौडीबाट हिरा जस्तो देवता बन्छौ। भक्तिमा तीर्थ गर्दा, दान पुण्य गर्दा खर्च नै खर्च हुन्छ। यहाँ त बाबाले बच्चाहरूलाई राजाई दिनुहुन्छ, सारा वर्षा त्यसै दिनुहुन्छ। पावन बन र वर्षा ल्याऊ। पढाइमा कुनै पनि खर्च लाग्दैन। त किन रहेछ? पिताले पढाउँदै हुनुहुन्छ टिचर बनेर, त पिताले बच्चासँग कसरी फिस लिन सक्नुहुन्छ? त हामी बाबाको बच्चा बन्यौँ, बाबाको गोदमा आयौँ, अर्थात् बाबाको वर्षाको हकदार बन्यौँ। त हामी बच्चाहरू बिना कौडी खर्च के भन्दैछौँ? हिरा जस्तै जीवन बनाइरहेका छौँ। भक्तिमा त दान पुण्य गर्यौँ, तीर्थ गर्यौँ, व्रत गर्यौँ, भक्तिमा अनेक गर्दा गर्दा खर्च धेरै गर्यौँ। यहाँ त बाबाले बिना खर्च बादशाही दिँदै हुनुहुन्छ। त्यसैले बाबाबाट वर्षा लिनु छ, पावन बन्नु छ। ओम शान्ति। बच्चाहरूलाई थाहा छ हामी विद्यार्थी हौँ। बाबाका विद्यार्थीहरूले के पढिरहेका छौँ? बाबाका हामी सबै विद्यार्थीहरू के पढिरहेका छौँ? हामीले मनुष्यबाट देवता बन्ने ट्युसन पढिरहेका छौँ। सबै कहाँ छौँ? ट्युसनमा। हामी आत्माहरूले परमपिता परमात्माबाट ट्युसन पढिरहेका छौँ। अहिले जान्दछौ, जन्म बाई जन्म आफूलाई देह सम्झन्थ्यौँ, न कि आत्मा। ती लौकिक पिताले ट्युसन पढ्नको लागि अर्कै ठाउँमा पठाउँछन्, सद्गतिको लागि अर्कै ठाउँमा पठाउँछन्। पिता वृद्ध भएपछि उनलाई वानप्रस्थमा जाने दिल हुन्छ, तर वानप्रस्थको अर्थलाई कसैले जान्दैनन्। लौकिकमा लौकिक पिताले ट्युसन पढ्नको लागि अलग स्थानमा पठाउनुहुन्छ, फेरि सद्गतिको लागि अलग स्थानमा पठाउनुहुन्छ। यहाँ त बाबा बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गतिदाता पनि हुनुहुन्छ। त बाबाले भन्दै हुनुहुन्छ, वानप्रस्थमा जान्छन् वृद्ध भएपछि जाने दिल हुन्छ, तर वानप्रस्थको अर्थलाई कसैले पनि जान्दैनन्। बाणीभन्दा पर कसरी जान सकिन्छ? बुद्धिमा बस्दैन। अहिले त हामी पतित छौँ, जहाँबाट तिमी आत्माहरू आएका हौ त्यहाँ तिमी पावन थियौ। परमधाममा आफ्नो घरमा हामी सबै आत्माहरू पावन थियौँ। यस संसारमा जन्म र मरणको चक्रमा आउँदै जाँदा पतित बनेका छौँ। यहाँ आएर पाठ खेल्दा खेल्दा पतित कसरी बन्यो? यहाँ आएर पाठ खेल्दा खेल्दा आत्मा पतित बनेको छ। अब फेरि पावन कसले बनाउनुहुन्छ? पुकार्छौ पनि, हे पतित पावन। गुरुलाई त कसैले पतित पावन भन्न सक्दैन। गुरु बनाउँछन्, फेरि पनि एकमा पुरा निश्चय बस्दैन। त्यसैले जाँच गर्छन्, यस्तो कुनै गुरु मिलोस् जसले हामीलाई आफ्नो घर अथवा वानप्रस्थ अवस्थामा पुर्याओस्। त्यसको लागि धेरै युक्तिहरू रच्छन्।
गुरु बनाउँछन्। फेरि एउटै गुरुबाट सन्तुष्ट हुँदैनन्, गुरुमा निश्चय हुँदैन, त्यसैले खोजिरहन्छन् यस्तो कुनै गुरु मिलोस् जसले हामीलाई आफ्नो घर अथवा वानप्रस्थमा पुर्याओस्। त्यसको लागि कति युक्तिहरू रच्छन्। कतै फलानाको धेरै महिमा छ भन्ने कुरा सुने भने त्यहाँ जान्छन्। यो जो यस कुलको हुन्छ उसलाई तिम्रो ज्ञानको तीर लाग्छ। जो भक्त हुन्छ खोजी नै रहन्छ कहाँ राम्रो गुरु भेटिन्छ भनेर। बाबाले भन्नुभयो जो यस ज्ञानको हुन्छ उसलाई चाहिँ ज्ञानको तीर लाग्छ छिटै। जान्दछन् यो कुरा त ठिक हो, वास्तवमा तिमी वानप्रस्थ अवस्थामा जान्छौ नि, कुनै ठुलो कुरा होइन। शिक्षकको लागि स्कुलमा पढाउनु कुनै ठुलो कुरा हुँदैन। भक्तहरूलाई के चाहिन्छ यो पनि कसैलाई थाहा छैन। अहिले तिमी बच्चाहरूले ड्रामाको चक्रलाई जानेका छौ। वास्तवमा बाबाले नै वर्षा दिनुभएको थियो र अहिले दिइरहनु भएको छ। फेरि अब सुरुको अवस्थामा आउनेछौ। बाबाले नै वर्षा दिनुभएको थियो, अहिले फेरि सङ्गम युगमा आएर दिइरहनु भएको छ। फेरि हामी सुरुको अवस्थामा आउनेछौँ। देव गुण, देवताई गुण धारण गरेर देवता बन्दैछौँ। यो कुरा त तिमी बच्चाहरूलाई थाहा छ। पहिलो मुख्य कुरा हो पावन बन्नको लागि बाबालाई याद गर्नु। सबै कुराको आधार के हो? बाबाको याद। पावन बन्नको लागि बाबालाई याद गर्नु यो पहिलो मुख्य कुरा हो। लौकिक पिता त सबैलाई याद हुन्छ, पारलौकिक पितालाई कसैले चिन्दैनन्। अहिले तिमीले जान्दछौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न सहजभन्दा सहज पनि छ, गाह्रोभन्दा गाह्रो पनि छ। बाबाले के भन्दै हुनुहुन्छ? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नमा सहजभन्दा सहज विधि पनि त्यही छ भने गाह्रोभन्दा गाह्रो विषय पनि त्यही नै छ। जब आत्मा सम्झिन्छौँ बाबालाई याद गर्न सजिलो हुन्छ। देहभानमा आउँछौँ, अनेक कुराहरूमा जान्छौँ, तेरो मेरोमा जान्छौँ भने आत्मा सम्झिन पनि गाह्रो, बाबालाई याद गर्न पनि गाह्रो हुन्छ। यति सानो आत्मा सितारा हो, बाबा पनि सितारा हुनुहुन्छ। उहाँ सम्पूर्ण पवित्र आत्मा र यी सम्पूर्ण अपवित्र, सम्पूर्ण पवित्रको सङ्गतले तार्छ, तर त्यो सङ्ग त एकको नै मिल्न सक्छ। सङ्गत अवश्य राम्रो हुनुपर्छ। फेरि पाँच विकार रूपी रावणको कुसङ्ग पनि मिल्छ। उनीहरूलाई भनिन्छ रावण सम्प्रदाय। तिमी अहिले राम सम्प्रदाय बनिरहेका छौ। हामी अहिले राम सम्प्रदायको बनिरहेका छौँ। तिमी राम सम्प्रदाय बनेपछि यो रावण सम्प्रदाय रहँदैन। रावण सम्प्रदायमा थियौँ, राम सम्प्रदायमा जाँदैछौँ। जब राम सम्प्रदायमा जान्छौँ त्यो रावण सम्प्रदाय केही पनि रहँदैन। यो ज्ञान तिम्रो बुद्धिमा छ। राम भगवानलाई भनिन्छ। भगवान नै आएर रामराज्य स्थापना गर्नुहुन्छ, अर्थात् सूर्यवंशी राज्य स्थापना गर्नुहुन्छ। वास्तवमा राम राज्य पनि भनिँदैन, तर सम्झाउन सहज हुन्छ राम राज्य र रावण राज्य। वास्तवमा बाबाले भन्दै हुनुहुन्छ राम राज्य पनि भनिँदैन, तर सम्झाउन सहज हुन्छ राम राज्य र रावण राज्य। वास्तवमा हो सूर्यवंशी राज्य। रामलाई त त्रेतायुगी देखाइन्छ, चन्द्रवंशी देखाइन्छ। त बाबाले भन्दै हुनुहुन्छ राम राज्यको ठाउँमा वास्तवमा हो सूर्यवंशी राज्य। एउटा सानो पुस्तक छ, हिरातुल्य जीवन कसरी बनाउने। अब हिरा जस्तो जीवन कस्तोलाई भनिन्छ? तिमी बाहेक अरू मनुष्यले के जान्ने? हिरा जस्तो जीवन कस्तो जीवनलाई भनिन्छ? बाबाले भन्नुभयो तिमी बाहेक अरू मनुष्यहरूलाई के थाहा? लेख्नुपर्छ हिरा जस्तो दिव्य जीवन कसरी बनाउन सकिन्छ। देवता शब्द थपिनुपर्छ। तिमीले महसुस गर्छौ हामीले यहाँ हिरा जस्तो जीवन बनाइरहेका छौँ। कौडे तुल्य कुनै गुण शक्ति नभएको जीवन थियो। बाबाले आएर सर्वगुण सर्वशक्तिले भरपूर गरेर त्यही जीवनलाई हिरा तुल्य बनाउँदै हुनुहुन्छ।
त्यो बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। हिरातुल्य जीवन बाबा बाहेक अरू कसैले बनाउन सक्दैन। किताब राम्रो छ, त्यसमा केवल यो शब्द थप। तिमीले बिना कौडी खर्च सेकेन्डमा आसुरी कौडी जस्तो जन्मबाट दिव्य हिरा जस्तो जन्म प्राप्त गर्न सक्छौ। बच्चा पिताको पासमा जन्म लिन साथ वर्षाको हकदार बन्छ। यसमा के छोराछोरीलाई खर्च लाग्छ र? बच्चा पिताको पासमा जन्म लिन साथ ऊ पिताको वर्षाको हकदार बन्छ। यसमा के छोराछोरीलाई खर्च लाग्छ र? गोदमा आयो अनि वर्षाको हकदार बन्यो। खर्च त पिताले गर्छन्, न कि छोराछोरीले। अहिले तिमीले के खर्च गरेका छौ र? पिताको बन्नमा के कुनै खर्च लाग्छ र? लाग्दैन। जसरी लौकिक पिताको बन्नमा खर्च लाग्दैन, त्यसै गरी पारलौकिक बाबाको बन्नमा पनि कुनै खर्च लाग्दैन। यहाँ त बाबा बसेर पढाउनुहुन्छ, पढाएर तिमीलाई देवता बनाउनुहुन्छ। तिमी कुनै सानो बच्चा त छैनौ, ठुला छौ। बाबाको बन्नाले बाबाले राय दिनुहुन्छ, तिमीले आफ्नो राजधानी स्थापना गर्नु छ, यसमा पवित्र अवश्य बन्नु छ। खर्च त केही पनि लाग्दैन। गङ्गामा जान्छन्, तीर्थहरूमा स्नान गर्न जान्छन्, खर्च त गर्छन् नि। तिमीलाई बाबामा निश्चय भयो, के खर्च लाग्यो र? भक्तिमा कति खर्च हुन्छ? बाबाले भन्दै हुनुहुन्छ, तिमीलाई बाबामा निश्चय भयो, के खर्च लाग्यो र? तिमीसँग सेन्टरमा आउँछन्, तिमीले उनीहरूलाई भन्छौ अब बेहदका बाबासँग वर्षा लिनुहोस्, बाबालाई याद गर्नुहोस्। पिता हुनुहुन्छ नि, बाबा स्वयं भन्नुहुन्छ मेरो वर्षा तिमीलाई चाहिन्छ भने पतितबाट पावन बन। बाबासँग वर्षा लिनको लागि कुनै खर्च लाग्दैन, तर पावन बन्नुपर्ने हुन्छ। त्यसपछि पावन विश्वको मालिक बन्न सक्नेछौ। पतितबाट पावन बनेपछि नै पावन विश्वको हामी मालिक बन्न सक्नेछौँ। बाबाले वैकुण्ठ स्थापना गर्नुहुन्छ, त्यो पनि जानेका छौ। समझदार बच्चाहरूले राम्रोसँग बुझ्छन्। त्यस पढाइमा कति खर्च हुन्छ, यहाँ केही पनि खर्च छैन। आत्माले भन्छ हामी अविनाशी हौँ, यो शरीर विनाशी हुन्छ, बाल बच्चा सबै विनाश हुन्छन्। फेरि जुन यति पैसा जम्मा गरेका छौ त्यो के गर्नेछौ? ख्याल त हुन्छ नि, कोही धनवान पनि होलान्, सम्झ उनीहरूको कोही छैन। ज्ञान मिलेपछि सम्झन्छन् यस हालतमा पैसा के गर्ने? पढाइ त हो आम्दानीको स्रोत। बाबाले बताउनु भएको थियो, एक अब्राहम लिङ्कन थिए, धेरै गरिब थिए, राति जागेर पढ्थे, पढ्दा पढ्दा यति जान्ने भए कि राष्ट्रपति बने। बाबा अब्राहम लिङ्कनलाई सम्झिँदै हुनुहुन्छ। खर्च लाग्छ र? केही पनि लाग्दैन। अब्राहम लिङ्कन थिए जो धेरै गरिब थिए, राति जागेर पढ्थे, त पढ्दा पढ्दा यति लगनले पढे कि पछि राष्ट्रपति बने। त बाबाले भन्नुभयो पढाइमा केही खर्च लाग्छ र? केही पनि लाग्दैन। धेरै छन् जो गरिब हुन्छन्, तिनीहरूबाट पढ्नको लागि सरकारले पैसा लिँदैन। यसरी धेरैले पढ्छन्, त्यसैले उनी पनि बिना फिस राष्ट्रपति बने। सरकारले पनि गरिबलाई फ्रीमा पढाइदिन्छ, त कति ठुलो पद पाए। यो सरकारले पनि केही खर्च लिँदैन। सम्झनुहुन्छ दुनियाँमा सबै गरिब छन्। बाबाले पनि बच्चाहरूसँग कुनै फिस लिनुहुन्न, केही पैसा लिनुहुन्न, किनकि बाबालाई थाहा छ संसारमा सबैको छन्, कंगाल छन्, गरिब छन्। चाहे जतिसुकै धनी लखपति करोडपति हुन्, उनीहरू पनि गरिब नै हुन्। मैले तिनीहरूलाई धनी बनाउँछु, चाहे धन जतिसुकै किन नहोस्, तिमीले जानेका छौ बाँकी केही दिनको लागि मात्र हो। चाहे धन जतिसुकै किन नहोस्, त्यो सबै के हो? केही दिनको लागि मात्रै हो। यो सबै माटोमा मिल्छ। त्यसैले गरिब भए नि, जति पनि धनवान छन् बाबाले सबैलाई गरिब देख्नुहुन्छ, किनकि जुन धन छ विनाशी धन छ, माटोमा मिल्नेवाला छ, आज छ भोलि नहुन पनि सक्छ। त्यसैले सबै गरिब छन्। सारा कुरा पढाइमा आधारित छ। बाबाले बच्चाहरूलाई पढाइ बापत के लिनुहुन्छ? बाबाले बच्चाहरूलाई पढाउनुहुन्छ, परमधामदेखि आएर मेहनत गर्नुहुन्छ। त बाबाले पढाइ बापत के लिनुहुन्छ? बाबा त विश्वको मालिक हुनुहुन्छ। बच्चाहरूले जानेका छौ हामी भविष्यमा यो बन्नेछौँ। म आएको छु स्वर्गको स्थापना गर्नको लागि। ब्याजमा पनि यो ज्ञान छ। नयाँ नयाँ आविष्कार निस्किरहन्छन्। शिव बाबा भन्नुहुन्छ जुन हाम्रो आत्मा छ त्यसमा सारा पाट भरिएको छ। जो विकारी पतित बनेका छन् उनलाई बाबा आएर पावन बनाउनुहुन्छ। यो त जानेका छौ, हर 5000 वर्ष पहिला बाबाबाट विश्वको बादशाही लिएका थियौँ। हामी सबैलाई स्मृतिमा आएको छ, 5000 वर्ष पहिला बाबाबाट हामीले विश्वको बादशाही लिएका थियौँ, फेरि अहिले पनि लिइरहेका छौँ। मुख्य कुरा बाबा भन्नुहुन्छ म एकलाई याद गर। सम्मुखमा भन्नुहुन्छ रथ मिल्यो त्यसैले बाबा पनि आउनुहुन्छ। रथ त अवश्य एउटा निश्चित छ नि, यो बनी बनाओ ड्रामा हो, परिवर्तन हुन सक्दैन। भन्छन् यी जौहरी कसरी प्रजापिता ब्रह्मा हुन सक्छन्? ब्रह्मा बाबाको लागि के भन्छन्? यी जौहरी कसरी प्रजापिता ब्रह्मा हुन सक्छन्? सम्झन्छन् यी जौहरी थिए। जुहारतहरूमा एउटा हुन्छ नक्कली, अर्को हुन्छ सक्कली। यसमा पनि बाबाले दिनुहुन्छ रियल जुहारत, त्यसैले त्यो के काम? हिरा मोती जोहारत पनि सक्कली र नक्कली हुन्छ। त बाबाले त हामीलाई रियल ज्ञानका हिरा मोती दिँदै हुनुहुन्छ, रत्न दिँदै हुनुहुन्छ। त्यसैले त्यो स्थूल रत्न के काम? यो हो ज्ञानको रत्न, यसको अगाडि त्यो जुहारतको कुनै मूल्य हुँदैन। यो ज्ञान रत्न मिलिसकेपछि सम्झे यो जुहारतको धन्दा त केही कामको छैन। जब ज्ञान मिल्यो, बाबा मिल्यो, ब्रह्मा बाबाले के सम्झिनुभयो? यो ज्ञान रत्नको अगाडि त्यो हिरा मोती जुन रत्न छन् यसको कुनै मूल्य छैन। यो अविनाशी ज्ञान रत्न एक एक लाखौँ रुपियाँको छ। तिमीलाई कति रत्न मिल्छन्? यी ज्ञान रत्न नै सच्चा बन्छन्। तिमीले जानेका छौ झोली भर्नको लागि बाबाले यी ज्ञान रत्न दिनुहुन्छ। बुद्धिरूपी झोलीलाई बाबाद्वारा प्राप्त ज्ञानका रत्नहरूले भरपूर गरिरहेका छौँ। तिमीलाई कति रत्न मिल्छन्? यी ज्ञान रत्न नै सच्चा बन्छन्, यी निशुल्क मिल्छन्, खर्च केही पनि लाग्दैन। त्यहाँ त भित्ता छानामा पनि हिरा ज्वारत लागेका हुन्छन्। सतयुगमा भित्तामा छानामा पनि हिरा जुहारत लागेका हुन्छन्। तिनको मूल्य के होला? मूल्य पछि गएर हुन्छ। त्यहाँ त हिरा जुहारत पनि तिम्रो लागि केही पनि होइन। त्यहाँ सतयुगमा हिरा जुहारत तिम्रो लागि केही पनि होइन। यो त बच्चाहरूलाई निश्चय हुनुपर्छ। त्यहाँ त प्रशस्त हुन्छ। बाबाले भन्नुहुन्छ माटोको इँटा जस्तै त्यहाँ त सुनको इँटा हुन्छ, रत्न जडित घरहरू हुन्छन्। त्यसैले हिरा मोतीको पनि कुनै मूल्य लाग्दैन। बाबाले सम्झाउनु भएको छ उहाँ रूप पनि हुनुहुन्छ, वसन्त पनि हुनुहुन्छ। बाबाको रूप सानो छ, उहाँलाई ज्ञान सागर भनिन्छ। यी रत्न ज्ञान रत्न हुन् जसबाट तिमी धनवान बन्छौ। बाँकी कुनै अमृत वा पानी आदिको वर्षात हुँदैन। यहाँ बाबाले के भन्दै हुनुहुन्छ? ज्ञान रत्नहरूको नै कुराहरू हुन्छ। यी ज्ञान रत्नहरू एक एक रत्न लाखौँ रुपियाँका छन्। जुन ज्ञानका रत्नलाई हामीले धारण गर्छौँ, जीवनमा अपनाउँछौँ भने भविष्यमा यी अनमोल रत्न स्थूल रत्नमा परिवर्तन हुन्छन्। अर्थात् हामी धनवान बन्छौँ, मालामाल बन्छौँ। बाँकी कुनै अमृत वा पानीको कुरा त यहाँ छैन। पढाइमा पानीको कुरा हुँदैन र पावन बन्नमा खर्चको कुरा हुँदैन। पढाइमा पानीको कुरा हुँदैन र पावन बन्नमा खर्चको कुरा हुँदैन। तिमीलाई अब विवेक मिलेको छ, सम्झन्छौ पतित पावन त एक बाबा नै हुनुहुन्छ। तिमी आफ्नो योग बलले पावन बनिरहेका छौ। पतित पावन बाबाको साथ मिलेको छ। बाबासँग योग लगाएर हामी पावन बनिरहेका छौँ। जानेका छौ पावन बनेर पावन दुनियाँमा जानेछौँ। अब ठिक यो हो वा त्यो? पावन बनाउने एक बाबा हो, योग बलबाट पावन बन्ने हो वा पानीको वर्षातबाट पावन बन्ने हो? यी सबै कुरामा बुद्धि चल्नुपर्छ। ड्रामामा यो भक्तिको पाठ पनि हुनु नै छ। बाबा भन्नुहुन्छ अब तिमी पावन बनेर पावन दुनियाँमा जानु छ। जो पावन बन्छ ऊ नै जान्छ। जो यस स्कुलका होलान् उनीहरू निस्कनेछन्, अरूले त कहाँ बुझ्छन् र? उनीहरू त दलदलमा फँसी नै रहनेछन्। सुनिसकेपछि गएर भन्नेछन्, ओहो प्रभु तेरी लीला, हजुरले पुरानो दुनियाँलाई कसरी नयाँ बनाउनुहुन्छ। तिम्रो यो ज्ञान धेरै अखबारमा छापिनेछ। मुख्य कुरा यो रङ्गीन चित्र अखबारमा छाप र त्यसमा लेख। शिवबाबाले प्रजापिता ब्रह्माद्वारा पढाएर स्वर्गका मालिक यस्ता लक्ष्मी नारायण बनाउनुहुन्छ। कसरी? शिवबाबाले प्रजापिता ब्रह्माद्वारा पढाएर यस्ता मालिक लक्ष्मी नारायण जस्ता स्वर्गका मालिक बनाउनुहुन्छ। बनाउने विधि के हो? कसरी? यादको यात्राबाट। याद गर्दा गर्दा तिम्रो मैला निस्कन्छ। तिमीले उभिएर नै सबैलाई यो बाटो बताउन सक्छौ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, आफूलाई आत्मा सम्झ। घरिघरि यो याद दिलाएर फेरि उनीहरूको चेहरा हेर, केही परिवर्तन हुन्छ कि हुँदैन? बाबाले के भन्दै हुनुहुन्छ? बाबाको परिचय दिनुहोस्। बाबा स्वयं आएर, भगवान स्वयं आएर भन्नुभएको छ, म एकलाई याद गर, आफूलाई आत्मा सम्झ। घरिघरि उनीहरूलाई यो स्मृति दिलाउनु छ र उनीहरूको चेहरामा अनुहारमा पढ्नु छ, केही परिवर्तन भएको छ या छैन, आँखा रसाएर आउँछन् कि आउँदैनन्। अनि सम्झ केही बुद्धिमा बसेको रहेछ। सुरुमा यो एक कुरा नै सम्झाउनु छ। 5000 वर्ष पहिला पनि बाबाले भन्नुभएको थियो, म एकलाई याद गर। शिव बाबा आउनुभएको थियो तब त शिव जयन्ती मनाउँछन् नि। विश्वलाई स्वर्ग बनाउनको लागि सम्झाउनु भएको थियो, म एकलाई याद गर्यौ भने तिमी पावन बन्छौ। आफ्ना बच्चाहरूलाई विश्वको मालिक बनाउनको लागि बाबाले सम्झाउनु भएको थियो, म एकलाई याद गर्यौ भने तिमी पावन बन्छौ। साना साना बच्चीहरूले पनि यसरी बसेर सम्झाउनु छ। बेहदका पिता शिव बाबाले यसरी सम्झाउनुहुन्छ। बाबा शब्द धेरै मिठो छ, बाबा र वर्षा। बच्चाहरूमा यति निश्चय हुनुपर्छ, यो हो नै मनुष्यबाट देवता बन्ने विद्यालय। देवताहरू हुन्छन् नै पावन। अहिले बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर, मन मना भव। यो शब्द सुनेका छौ, नसुनेको भए बाबाले सुनाउनुहुन्छ, मन मना भव। आफूलाई आत्मा सम्झेर मलाई याद गर। यो शब्द भक्तिमा पनि सुनेका थियौँ त बाबाले भन्दै हुनुहुन्छ, नसुनेको भए बाबाले सुनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म नै पतित पावन हुँ, मलाई याद गर्यौ भने तिम्रो मैला निस्कनेछ र तिमी सतोप्रधान बन्छौ। मेहनत यसमा नै छ। ज्ञानको लागि त सबैले भनिदिन्छन्, धेरै राम्रो, धेरै राम्रो छ, फर्स्ट क्लास ज्ञान छ। तर प्राचीन योगको कुरा कसैले जान्दैनन्। पावन हुने कुरा तिमीले सुनाउँछौ तर पनि बुझ्दैनन्। बाबा भन्नुहुन्छ, तिमीहरू सबै पतित तमोप्रधान बनेका छौ। अब आफूलाई आत्मा सम्झेर मलाई याद गर। वास्तवमा तिमी आत्माहरू मेरो साथमा थियौ नि। कहाँ थियौ? बाबा याद दिलाउँदै हुनुहुन्छ, हामी आत्माहरू सबै बाबाको पासमा परमधाममा घरमा थियौँ। मलाई तिमीले ओ गड फादर आउनुहोस् भनेर बोलाउँछौ। अहिले म आएको छु, तिमी मेरो मतमा चल। परमधाममा बाबा र बच्चा हामी सँगै थियौँ, फेरि हामी संसारमा आयौँ, सुखको पाठ खेल्यौँ, फेरि दुःखको पाठ सुरु भयो। अनि बाबालाई पुकार्यौँ, हे भगवान पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस् भनेर पुकार्यौँ। त पुकारलाई सुनेर बाबा सङ्गम युगमा आउनुभयो। बाबा आएर के भन्नुहुन्छ? अब म आएको छु, मेरो मतमा चल। यो हो नै पतितबाट पावन हुने महत। म हुँ सर्वशक्तिवान एवर पावन। अब तिमीले मलाई याद गर। यसलाई नै प्राचीन राजयोग भनिन्छ। तिमी धन्दा आदिमा रहे पनि बालबच्चा सम्हाल, केवल बुद्धियोग अरू सबैतिरबाट हटाएर मसँग लगाऊ। यो हो सबैभन्दा मुख्य कुरा। यो बुझेनौ भने केही पनि बुझेनौ। मुख्य कुरा के हो? हर कार्य गर, सबै कुरा गर, धन्दा गर, बच्चा सम्हाल, हर कार्य गर, तर केवल बुद्धियोग सबैतिरबाट हटाएर मसँग लगाऊ। यो नै मुख्य कुरा हो। यो बुझेनौ भने केही पनि बुझेनौ। ज्ञानको लागि त भन्छन् धेरै राम्रो ज्ञान दिनुहुन्छ, पवित्रता पनि राम्रो छ, तर हामी पवित्र कसरी बनौँ सधैँको लागि यो कुरा बुझ्दैनन्। देवताहरू सदैव पवित्र थिए नि, उनीहरू कसरी यस्ता बने? यो कुरा सुरुमा सम्झाउनु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, यादले नै पाप मेटिनेछ अनि तिमी देवता बन्छौ। बाबाले बारम्बार याद दिलाउनुहुन्छ, मेरो याद गर, यादबाट नै तिमी मानवबाट देव बन्छौ, कौडीबाट हिरा जस्तो बन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा स्वयंलाई गरिबबाट धनी बनाउनको लागि बाबाबाट अविनाशी ज्ञान रत्न लिनु छ। यो एक एक रत्न लाखौं रुपियाँको छ, यसको मूल्य जानेर पढाइ पढ्नु छ। यो पढाइ नै आम्दानीको स्रोत हो, यसैबाट उच्च पद पाउनु छ। स्वयंलाई गरिबबाट धनी बनाउनको लागि के गर्ने भन्नुभयो बाबाले? बाबाबाट अविनाशी ज्ञान रत्न जुन हामीलाई मिलेको छ, जुन एक एक रत्न लाखौं रुपियाँको छ, त्यो ज्ञान रत्नको मूल्यलाई जानेर धारणा गर्नु छ, पढाइ पढ्नु छ। यो पढाइ नै आम्दानीको स्रोत हो, पढाइबाट नै उच्च पदको प्राप्ति हुन्छ। 2 नम्बर, राम सम्प्रदायमा आउनको लागि जो एक बाबा सम्पूर्ण पवित्र हुनुहुन्छ उहाँको नै सङ्ग गर्नु छ, कुसङ्गबाट सदा टाढा रहनु छ, सबैबाट बुद्धियोग हटाएर एक बाबामा लगाउनु छ। राम सम्प्रदाय सूर्यवंशी राजधानीमा आउनको लागि बाबा जो सम्पूर्ण पवित्र हुनुहुन्छ उहाँ पवित्र बाबाको सङ्गमा रहेर आफूलाई पनि सम्पूर्ण पवित्र बनाउनु छ, कुसङ्गबाट टाढा रहनु छ, सबैबाट बुद्धियोग हटाएर एक बाबामा बुद्धि जोड्नु छ। वरदान, शक्तिशाली यादद्वारा सेकेन्डमा पद्मौको कमाई जम्मा गर्ने पद्मा पदम भाग्यशाली भव। तिम्रो याद यति शक्तिशाली होस्। बाबा के भन्दै हुनुहुन्छ? हाम्रो याद यति शक्तिशाली होस् जसबाट सेकेन्डको यादले पद्मौको कमाई जम्मा होस्। एक सेकेन्डको यादले पद्मौको कमाई जम्मा होस्। जसको हर कदममा पदम छ भने यसरी कति पदम जम्मा हुनेछ? एक कदममा पदम जम्मा गर्नेको दिनभरमा कति पदम जम्मा हुनेछ? त्यसैले भनिन्छ पद्मा पदम भाग्यशाली। कुन टाइटल दिनुभयो बाबाले? पद्मा पदम भाग्यशाली। कदममा पदमको कमाई गर्नेवाला। कसैको राम्रो कमाई हुन्छ भने उसको अनुहारको रौनक नै छुट्टै हुन्छ। त्यस्तै तिम्रो अनुहारबाट पनि पद्मौको कमाईको नशा देखियोस्। यस्तो रुहानी नशा, रुहानी खुसी होस् जुन अनुभव गरून् यिनीहरू भिन्न मानिसहरू हुन्। हामी को हौँ? कदममा पदम जम्मा गर्नेवाला। त दुनियाँमा कसैको राम्रो कमाई हुन्छ, धेरै कमाउँछ भने उसको अनुहारको चमक रौनक नै अलगै हुन्छ, छुट्टै हुन्छ। त्यस्तै हाम्रो अनुहारबाट पनि पद्मौको कमाईको नशा देखियोस्। यस्तो रुहानी नशा, रुहानी खुसी हाम्रो चेहरामा देखियोस् जो अरूलाई लागोस् यिनीहरू त अलगै हुन्, भिन्न मानिसहरू हुन्। यस्तो अनुभव अरूले गरून्। स्लोगन, ड्रामामा सबै राम्रो नै हुनु छ, यस स्मृतिद्वारा बेफिक्र बादशाह बन। ड्रामा कल्याणकारी छ, जे हुन्छ राम्रो नै हुन्छ, ड्रामामा सबै राम्रो नै हुनु छ। त्यस स्मृतिद्वारा सदा बेफिक्र बादशाह रहनु छ, निश्चिन्त रहनु छ। कल्याणकारी ड्रामा जे हुन्छ राम्रोको लागि हुन्छ। अच्छा, ओम शान्ति।